हिजो पहिलो दिनमा माता लक्ष्मीको स्वागत कसरी गर्ने यो विषयमा चर्चा गर्यौं भने आज दोस्रो दिनमा हामीहरू त्योभन्दा पनि व्यावहारिक उपाय तपाईहरूमा आज बताउँदैछौँ, जसले तपाईको अनावश्यक खर्च रोक्नेछ र धनलाई टिकाउन मद्दत गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि भोलिको डे 3 उपाय अझ शक्तिशाली छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईहरू अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषी पण्डित एकलव्य आचार्य। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामी अहिले एउटा विशेष श्रृङ्खला चलाइरहेका छौँ, विशेष कार्यक्रम चलाइरहेका छौँ कि 30 दिनमा धन बढाउने उपाय। हामीले हाम्रो गरिबीताबाट, आर्थिक सङ्कटबाट कसरी बाहिर आउने त्यो विषयमा चर्चा गरिरहेका छौँ। यदि तपाईँ धनले पीडित हुनुहुन्छ, आम्दानी त छ तर बचत हुँदैन, ऋणले सताएको छ, हैन, दरिद्रता आइरहेको छ, गरिबीबाट बाहिर आउन सक्नुभएको छैन भने तपाईको लागि यो कार्यक्रम सुनमा सुगन्ध हुनेछ। र यदि तपाईले अझै यसभन्दा पहिलोको डे 1 को पहिलो दिनको कार्यक्रम हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क छ, पहिला त्यो भिडियो हेर्नुहोस् अनि यो भिडियो हेर्नुहोस्। अब हामीले सबैभन्दा सुरुमा आज चर्चा गर्ने विषय भनेको अब धनको बाटो बन्द गर्ने वस्तुहरू हटाउनु पर्ने हुन्छ। तपाई हाम्रो घरमा यी चिजहरू छन् भने जसले धन आउने बाटोलाई बन्द गर्दछ, त्यसैले आजै यी चिजबिजहरूलाई हटाइदिनुहोस्। वास्तुशास्त्र अनुसार घरभित्र फुटेको, बिग्रिएको अथवा प्रयोग नहुने सामान राखिरहँदा यसले ऊर्जालाई अवरुद्ध गराउँदछ र धनलाई टिक्न दिँदैन, धनलाई आउन दिँदैन। आजको यो बसाइमा हामी त्यस्ता वस्तु हटाएर घरमा फ्लो बढाउने काम गर्छौँ जुन वस्तुले चाहिँ घरमा चाहिँ वास्तुदोष क्रिएट गरेको हुन्छ, जसले चाहिँ घरमा नेगेटिभ एनर्जी चाहिँ बढाइराखेको हुन्छ। त्यस्तो चिज हटाएर हामीहरूले आज त्यो घरमा चाहिँ धन बढाउने काम गर्नेछौँ, बचत हुने काम गर्नेछौँ। त सबैभन्दा पहिला आजको दिनमा तपाईँले के गर्नुहोस् त भन्दाखेरि तपाईँको घरको कुना कुनामा हेर्नुहोस्, कतै फुटेका भाँडा त छैनन्, बिग्रिएको घडी त छैन, भाँचिएको कुर्सी त छैन, टुटे फुटेका इलेक्ट्रोनिक्स, बन्द भएका इलेक्ट्रोनिक्स सामग्री त छैनन्। यदि छन् भने आजै घरबाट हटाउनुहोस्। टुटे फुटेका भाँडा, बिग्रिएको घडी, टुटे फुटेका कुर्सी, टुटे फुटेका इलेक्ट्रिक सामग्री, यी चिजहरू घरमा यी सरासर हुँदासम्म प्रयोग गर्नु ठिक हो, तर बिग्रिएपछि पनि बारम्बार राख्नु भने यसले नेगेटिभ इनर्जी फैलाउँदछ र घरमा हुनुले वास्तुदोष हुन्छ भनिएको छ। अझ त्यसमाथि पनि घरको पूर्वी दिशामा, घरको उत्तर दिशामा, घरको पूर्व उत्तर ईशान्य कोणमा यस्ता चिज छ भने त त्यो घरमा पुरै नकारात्मकता मात्रै फैलिएको हुन्छ। त्यसैले आजै यस्ता चिजहरू चाहिँ घरबाट हटाउनुहोस्, जसले तपाईँको आय आम्दानीको स्रोत बढाउन मद्दत गर्नेछ। तपाईँको घरमा पैसा बचत नहुनुको एउटा कारण तपाईँको घरमा भएका फुटेका भाँडा कुँडा, बिग्रिएको घडी, टुटेफुटेका कुर्सी, टुटेफुटेका इलेक्ट्रिक सामग्री, यी पनि तपाईँको कारण बन्न सक्छन्। त्यसैले आजै हटाएर हेर्नुहोस् त, तपाईँलाई धेरै शान्ति मिल्नेछ र धन बचत हुने एउटा बाटो खुल्नेछ। त्यस्तै गरेर घरमा प्रयोग हुने र नहुने कपडाहरूलाई अलग गराउनुहोस् र टुटेफुटेका अब भाँडाकुँडा, टुटेफुटेका कुर्सी, इलेक्ट्रिक सामग्री अथवा बन्द भएका घडीहरूलाई रिपेयर गरेर प्रयोगमा ल्याउन मिल्छ भने प्रयोग गर्नुहोस्, तर रिपेयर गरेर पनि पुनः प्रयोगमा ल्याउन मिल्दैन भने त्यस्ता सामग्री घरमा कदापि नराख्नुहोस्। यो कुरा भन्दाखेरि तितो हुन्छ तर सत्य हो। कुनै पनि धनी व्यक्तिको घरमा टुटेफुटेका सामग्री कहिले हुँदैनन्। उसले त्यसलाई रिपेयर गरेर तुरुन्तै त्यसलाई बनाइहालेको हुन्छ। यदि बिग्रियो भने पनि त्यसलाई फरक किसिमको मोडलमा चाहिँ प्रस्तुत गर्छ र त्यसलाई चाहिँ रियुज गर्छ। तर गरिबकोमा हेर्नुहोस् त, सबै टुटे फुटेका सामग्रीभरि ल्याएर एकत्रित गरेको छ। मानौ कि त्यहाँ चाहिँ भण्डारै त्यसैकोमा हो, हैन?
त्यसले त झन आउने बाटा, पैसा आउने बाटा रोकिराखेको हुन्छ। कुनै पनि चिज टुट्ने फुट्ने बित्तिकै टुटे फुटेको सामग्री घरमा नराख्नु भने होइन। टुटे फुटेका सामग्री तपाईँको चाहिँ फेरि प्रयोगमा आउने हुन्छ भने, फेरि प्रयोगमा आउन सक्छ भने त्यो प्रयोग गरिहाल्नुहोस्। त्यो भविष्यलाई साँचेर नराख्नुहोस्। त्यो प्रयोगमा आउँछ भने प्रयोग गरिहाल्ने हो। अब त्यो टुटी फुटेको सामग्री यत्तिकै तपाईँले चाहिँ राखिराख्नु भयो भने त्यसले घरमा वास्तुदोष सिर्जना गर्छ। त्यसैले मिल्छ तुरुन्त रिपेयर गरेर चलाउनुहोस् अथवा डोनेट गर्नुहोस्, मिल्दैन भने त्यसलाई घरबाट हटाइहाल्नुहोस्। र हटाउँदाखेरि भन्नुहोस् कि म अभाव होइन समृद्धि रोज्दछु। मनमा एउटा भाव हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। घरबाट टुटीफुटेका सामग्री अरूलाई दिँदा अथवा त्यो घरबाट हटाउँदाखेरि चाहिँ ओहो यो त गयो, मेरो त अब यो सर्वस्व गयो, यो किन्दाखेरि कति पैसा पर्ने हो भनेर त्यो तनाव नलिनुहोस्। भन्नुहोस् म अभाव होइन समृद्धि रोज्दछु, म समृद्धि रोज्दछु र म समृद्धिको बाटोमा छु, यो भनेर ती चिजहरूलाई फालिदिनुहोस्। धार्मिक दृष्टिले अशुद्ध र अनुपयोगी वस्तुले दरिद्रताको सङ्केत दिन्छ भनिएको छ। मनोवैज्ञानिक रूपमा जब घर हलुका हुन्छ, सफा हुन्छ, मन पनि खुल्छ र सकारात्मक विचार आउँछ, निर्णय पनि राम्रो हुन्छ। त्यसैले घरबाट यस्ता चिजबिज तुरुन्त हटाउनुहोस्। आज कमसेकम 11 पटक ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोस्, जसले तपाईँका बाधाहरू हटाउँदछ। र आँखा बन्द गरेर 30 सेकेन्ड कल्पना गर्नुहोस् कि घरमा सुनौलो प्रकाश फैलिँदैछ, नयाँ अवसरहरू प्रवेश गर्दैछन् र तपाईँको घरमा माता लक्ष्मी प्रवेश गरिरहनु भएको छ। मित्रहरू, हामीहरूले घरमा पैसा किन टिक्दैन भनेर यसलाई बुझ्नुपर्ने हुन्छ। वैदिक शास्त्रहरू र वास्तुशास्त्रलाई हेर्ने हो भने धन केवल मेहनत गरेर मात्रै आउँदैन। हेर्नुहोस् है, मेहनत गरेर धन आउने भएको भए बिहान 10 बजेदेखि 4 बजेसम्म काम गर्ने व्यक्तिले 1000 रुपियाँ कमाइराखेको छ भने बिहान 10 देखि 10:30 सम्म काम गर्ने व्यक्तिले 10,000 कमाइराखेको छ। मेहनत अनुसारले पैसा आउने हुन्थ्यो भने त त्यो 10 देखि 4 बजीसम्म काम गर्ने व्यक्तिले त दिनको 1 लाख कमाउनु पर्ने, तर त्यस्तो त हुँदैन। किनकि यो सबैका पछाडि, हरेक चिजका पछाडि तपाईँले मान्नुहोस् अथवा नमान्नुहोस्, धन तपाईँको कर्म, धन आउनुका मुख्य बाटाहरू के के हुन्छन्? तपाईँले काम त गर्नै पर्छ, कर्मै नगरी धन आउँछ भनेर आश गर्नु त त्यो खराब हो। कर्म ठिक हुनु पर्यो, ग्रह ठिक हुनु पर्यो, वातावरण वास्तु ठिक हुनु पर्यो र ऊर्जा कस्तो छ, पोजिटिभ नेगेटिभ कस्तो ऊर्जा छ, त्यो ऊर्जा ठिक हुनु पर्यो। यदि यो सबै कुरा मिल्यो, यो चारवटा चिज, तपाईँले काम गर्नुभयो, ग्रहको तालमेल मिल्यो, वातावरण ठिक छ र ऊर्जा पनि पोजिटिभ छ भने बल्ल तपाईँले धन कमाउनुहुन्छ। रातारात व्यक्ति मालिक करोडपति बन्छन् नि, हो त्यो सबै मिलेर। होइन भने त तपाईँले कर्म नगरिकन भाग्यमा छ भनेर आउन्न भन्नुहुन्छ। हुने भए त त्यो बिहान कोही व्यक्तिले बिहानदेखि बेलुकासम्म घोटेर पनि त बेलुका एक छाक चामल एक छाक भात खानलाई गाह्रो छ भनेपछि त कर्म मात्रै प्रधानता होइन। धन कमाउने कुरालाई तपाईँ घोटिएर मात्रै पैसा कमाइने कुरा होइन, तपाईँको कर्म पनि तपाईँले त गर्नै पर्छ। चाहे भारी बोक्नु मात्र कर्म होइन, दिमाग खियाउनु पनि सबभन्दा ठुलो कर्म हो। दिमाग खियाउनुहोस् चाहे अरू गर्नुहोस्, तपाईँका लागि सबभन्दा पहिला त तपाईँले कर्मै गर्नु पर्यो। दोस्रो नम्बरमा तपाईँलाई ग्रह कस्तो छ, ग्रह अनुकूल हुनु पर्यो, किनकि ग्रह खराब ग्रह चल्यो भने व्यक्ति करोडपति पनि रोडपति हुन्छ। प्रधानमन्त्री रातारात भाग्नु परेको स्थिति त हामीले अब जेनजीको आन्दोलनमा देखिहाल्यौँ होइन। उनैलाई ग्रहले प्रधानमन्त्री बनाए, उनै सडक साफ भइदिए एकै दिनमा भनौँ न, अथवा कहाँ न कहाँका व्यक्ति प्रधानमन्त्री गृहमन्त्री भइदिए। र वातावरण कस्तो छ त, कस्तो वातावरणमा तपाईँ गरिरहनु भएको छ त्यो, र ऊर्जा एकदम पोजिटिभ। जहिले पनि संसारको एउटा थ्योरी के छ भन्दाखेरि पोजिटिभ सोचे पोजिटिभै हुन्छ। तपाईँले एक दिन म धनी हुन्छु भनेर भन्नुभयो भने, हरेक दिन भन्नुभयो भने तपाईँ एक दिन धनी अवश्य बन्नुहुन्छ। अथवा तपाईँले जागिर खान्छु भनेर कल्पना गर्नुभयो, सोच्नुभयो भने तपाईँले एक दिन जागिर खानुहुन्छ भन्ने कुरा हो। यसरी चाहिँ यो पोजिटिभ कुराको पनि, सकारात्मक विचारको पनि कुरा हुन्छ। यदि तपाईँको घर अस्तव्यस्त छ, नकारात्मक वस्तु थुप्रिएको छ, टुटेफुटेका भाँडा छन्, फोहोर कुनामा थुप्रिएको छ, पूजा स्थान अशुद्ध छ भने त्यहाँ लक्ष्मी स्थिर भएर बस्न सक्दिनन्। त्यसैले शास्त्रले भन्छ अलक्ष्मी मलिन गृहे वसति। फोहोर र अवस्थित घरमा त दरिद्रता बस्दछ, त्यो घरमा चाहिँ धन कहिल्यै पनि आउँदैन। त्यसैले यो घरमा तपाईले घरलाई अत्यन्तै सफा राख्नुहोस्, शान्त राख्नुहोस्, नकारात्मक वस्तुहरूलाई हटाउनुहोस्, फोहोरलाई हटाउनुहोस्, पूजा स्थान अत्यन्तै सफा गर्नुहोस्। यसले अत्यन्तै राम्रो हुन्छ। र मैले आज दरिद्रता हटाउने, घरबाट दरिद्रता हटाउने केही उपाय पनि बताउँदछु। बिहान कुचो लाउँदा, घरमा बिहान कुचो लगाउँदाखेरि तपाईले ध्यान दिनुहोस् हैन, बिहान घर सफा गर्दाखेरि झाडु पश्चिम अथवा उत्तर फर्किएर चाहिँ फाल्नुहोस्, मुख्य ढोकाबाट फोहोर बाहिर निकाल्नुहोस्। साँझ परेपछि कहिल्यै पनि कुचो नलगाउनुहोस्। साँझको समयमा साँझ परेपछि कुचो लगाउँदाखेरि त्यो घरमा दरिद्रता आउँछ भनेर बताइएको छ। र कुचो लगाउँदै गर्दा पनि मनमा ओम श्री महालक्ष्मी नमः भनेर लक्ष्मीको चाहिँ तपाईले चाहिँ मन्त्र जप गर्नुहोस्। टुटेफुटेका वस्तु तुरुन्तै हटाउनुहोस्। फुटेको ऐना, बिग्रेको घडी, च्यातिएको वालेट हैन, नचल्ने इलेक्ट्रोनिक्स सामग्री, फुटेका भाँडाकुँडा इत्यादिहरू जे जे छन् यी सबैलाई हटाउनुहोस्, किनकि यी चिजले दरिद्रतालाई चाहिँ आकर्षित गर्दछन्। आजै अहिले नै हटाइहाल्नुहोस्। र तपाईँको घरमा नुन पानीले ऊर्जालाई शुद्ध गर्नुहोस्। घरमा नकारात्मक ऊर्जा फैलिएको हुन्छ, त्यसैले हरेक दिन पानीमा थोरै नुन मिसाएर अथवा गङ्गाजल मिसाएर घरमा छिड्काव गर्नुहोस्, घरमा पोछा लगाउनुहोस्, सफा गर्नुहोस्। कुना काप्चा, ढोका वरिपरि, पूजा स्थानमा हल्का चाहिँ छरिदिनुहोस्। यसले चाहिँ तपाईँको घरमा भएको नकारात्मक ऊर्जालाई हटाउँदछ। र हरेक दिन घरमा बिहान र बेलुका एउटा एउटा दियो अवश्यमेव बालिदिनुहोस्। बिहानको दियो मुख्यद्वारमा बालिदिनुहोस्, जसले लक्ष्मीलाई स्वागत गर्दछ। साँझ सूर्यास्त भइसके पछाडि पनि त्यही मुख्यद्वारमा एउटा घिउको दियो बालिदिनुहोस्, जसले तपाईँको घरमा फेरि पनि माता लक्ष्मीलाई आह्वान गर्दछ। दियो बाल्दा भन्नुहोस् ओम श्रीम ह्रीम श्रीम महालक्ष्मै नमः, 21 पटकसम्म यो मन्त्र भन्दै दियो बालिदिनुहोस्, प्रार्थना गर्नुहोस्। यति काम तपाईँले गर्नुभयो भने तपाईँको घरमा आर्थिक रूपमा चाहिँ तपाईँ मजबुत हुनुहुन्छ, आम्दानीका स्रोत तपाईँका चाहिँ बढ्नेछन्, ऋणबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ, गरिबीबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ र तपाईँ पनि एक महिनामा अब धनी बन्न सक्नुहुनेछ। किनकि कुनै पनि उपायले आजको भोलि रियाक्सन गर्दैनन्, कमसेकम एक डेढ महिना त्यो चाहिँ कन्टिन्यू गर्नुपर्दछ। र आजको उपायले मात्रै हुँदैन, हिजोको भिडियो अनुसार पनि हिजोको उपाय पनि तपाईँले गर्नुपर्ने हुनेछ। मैले प्रत्येक दिन धन बढाउने उपाय तपाईँहरूमाझ ल्याइरहेको छु। र आजको सानो मन्त्र साधना, सुत्नु अघि हात मुटुमाथि छातीमाथि राखेर भन्नुहोस्, धन मेरो जीवनमा स्थिर हुँदैछ, लक्ष्मी मसँग प्रसन्न छिन्, म कृतज्ञ छु भनेर आफूलाई आइरहेको चिजप्रति कृतज्ञता पनि व्यक्त गर्नुपर्दछ क्या। यसरी चाहिँ भन्नुहोस्। यो कुरा गर्नुभयो भने अवश्य पनि धन आउँछ। आज भुलेर पनि गर्नै नहुने कामहरू, साँझ परेपछि कसैलाई पनि पैसा उधारो नदिनुहोस्, ऋण नदिनुहोस्। मुख्य ढोकाको मूलद्वारको अगाडिपट्टि जुत्ता थुपारेर नराख्नुहोस्। वालेटमा फोहोर कागज, अनावश्यक कागज नराख्नुहोस् र कसैसँग पनि कसैलाई पनि गाली नगर्नुहोस्, झगडा नगर्नुहोस्। आजको परिणाम यदि तपाईँले यसरी गर्नुभयो भने पक्कै पनि तपाईँलाई आज तपाईँको मन हल्का हुनेछ, घरमा शान्ति हुनेछ, अचानक अवसरहरू आउनेछन्, नबनेका कामहरू बन्नेछन्, खर्चमा नियन्त्रण हुनेछ र काममा रुकावट छ भने त्यो हट्नेछ। पक्कै पनि यदि तपाईँ साँच्चीकै धन सुख समृद्धि चाहनुहुन्छ भने यो 30 दिनको चुनौती एक दिन पनि नछुटाइकन हेर्नुहोस्। भिडियो मन परे लाइक, सेयर अनि कमेन्ट गर्नुहोस्। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी च्यानललाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। मित्रहरू, भोलिको दिनमा हामीहरू अब अझ विशेष, आजको भन्दा विशेष उपाय लिएर भोलि उपस्थित हुनेछौँ। आजको भिडियो तपाईँलाई जस्तो लाग्यो जस्ता त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन, बनाउन अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान कथा प्रवचन यज्ञ सप्ताहको लागि ब्राह्मण चाहिएमा अथवा मसँग सम्पर्क गर्न खोज्नु भएको छ भने काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी सम्पूर्ण लाभ लिन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। जय श्री राधे।